नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना, 17 जनाको घटनास्थलमै मृत्यु। वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेहरू जीपमा सवार।
अनुशासनको नाममा स्पष्टीकरण सोध्ने काम तत्काल रोक्न कंग्रेसको खड्का समूहको माग। क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधिक गर्न नहुने शेखर समूहको जिकिर।
सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवैधानिक भएको विपक्षी दलहरूको आरोप। तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग।
मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा, स्वास्थ्य क्षेत्र निशानामा परेको विश्व स्वास्थ्य संगठनको भनाई। सम्बन्धित पक्षलाई जवाफदेही बन्न महानिर्देशक ग्रेबियसको आग्रह।
र नेपाली राष्ट्रिय महिला टोलीका मिडफिल्डर दुवै रेणुका नगरकोटी र सरू लिम्बू भारतीय महिला I league खेल्दै आइडब्ल्युएल क्लब किक स्टार्ट एफसीमा अनुबन्धित।
ग्लोबल न्युज अब विस्तारमा। रोल्पामा बलेरो जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। बिहिबार रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको बलेरो दुर्घटना हुँदा घटनास्थलमा नै 17 जनाको मृत्यु भएको हो। जीपमा रहेका यात्रुहरू रुकुम पूर्वबाट वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुन जलजला गएका थिए। प्रहरीका अनुसार बलेरो सडकबाट करिब 800 मिटर तल खसेको छ। दुर्घटना लगत्तै प्रहरी टोली परिचालन गरिएको थियो। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले बदनियत राखेर पार्टी सभापति गगन कुमार थापाले पार्टीको क्रियाशील सदस्यता फेरि नवीकरण गर्ने प्रयास गरिरहेको निष्कर्ष निकालेको छ। नेता पूर्णबहादुर खड्काले बोलाएको भेलाले पार्टीको विधान अनुसार सदस्यता नवीकरण र नवीकरणको काम सकिसकेको अवस्था नयाँ ढंगले अगाडि बढ्ने नाममा बखेडा झिकिएको दावी गर्दै यो कार्यमा सहभागी नहुन आह्वान गरेको छ। खड्काले जारी गरेको विज्ञप्तिमा लगभग सम्पन्न भइसकेको अवस्थामा फेरि अद्यावधिको नाममा पूर्वाग्रही ढंगले स्थापना कालदेखिको इतिहास र लोकतन्त्रको क्रान्ति, संघर्ष र आन्दोलनको योद्धाहरूको जीवनसँग जोडिएको क्रियाशील सदस्यता खारिज गर्दै अन्य कुनै नाममा नवीकरण गर्ने भन्ने कुरा सरासर गलत रहेको उल्लेख गरिएको छ। साथै अहिले सदस्यता अद्यावधिको नाममा बदनियतपूर्ण कार्य गरिएको भन्दै नगर्न समेत आग्रह गरिएको छ। साथै यो समूहले पूर्वाग्रह साधेर अनुशासनको नाममा स्पष्टीकरण सोध्ने काम तत्काल रोक्न माग पनि गरेको छ। नेताहरूमाथि कारवाहीको डण्डा चलाएर निरङ्कुश प्रवृत्ति देखाएको भन्दै तत्काल रोक्न माग गरिएको छ। साथै बैठकले चुनावी समीक्षा गर्दै विशेष महाधिवेशनको कारणले कंग्रेस पराजयको कारण बनेको निष्कर्ष निकालेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले विशेष महाधिवेशनले पार्टी एकता कमजोर भएको निष्कर्ष निकालेको छ। बिहिबार बालुवाटार स्थित एक होटलमा बसेको बागमती प्रदेश स्तरीय भेलाबाट कोइराला समूहले विशेष महाधिवेशनकै कारण पार्टीमा एकता कायम हुन नसकेको ठहर गरेको हो। पार्टी एक बनाएर लैजाने सम्पूर्ण जिम्मेवारी पनि सभापति गगन थापाकै रहेको उनीहरूको भनाइ छ। छलफलमा सहभागी नेताहरूले देश र पार्टीको पछिल्लो परिस्थितिबारे नेता कोइरालालाई सुझाव दिएका छन्।
छलफलमा सहभागीहरूले 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण आइसकेको अवस्थामा पुनः अद्यावधिक गर्न नहुने धारणा राखेका थिए। अहिले आएर सदस्यता अद्यावधिक व्यावहारिक नभएको उनीहरूको तर्क छ। छलफलमा नेताहरू डाक्टर शशाङ्क कोइराला, बलबहादुर केसी, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, एनपी साउद, दीपक गिरी, सञ्जय गौतम, शिव हुमागाई, राजीव कोइराला, टेक प्रसाद गुरुङ, उमेश जङ रायमाझी, डाक्टर गोविन्दराज पोखरेल, किरण यादव र गणेश लामा लगायतको सहभागिता थियो। नेपाली कङ्ग्रेस विशेष महाधिवेशनपछि तीन धारमा देखिएको छ। पार्टीभित्र छुट्टा छुट्टै समूह बनाएर भेला गरिरहेका नेताहरूकै कारण पार्टीलाई विवादतर्फ मोडिएको देखिन्छ। बिहिबार नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला समूहको बैठक बसेको छ भने निवर्तमान उपसभापति पूर्णबहादुर खड्का पक्षधरको बैठक मंगलबार बसेको थियो। यता संस्थापन पक्षले पार्टी विवाद र कमजोर भन्दा पनि मिलनतिरको बाटो अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनपछि देखिएको गुटगत सक्रियता अहिले झन स्पष्ट बन्दै गएको छ। पार्टीका शीर्ष नेताहरू आफ्नो समूहमा केन्द्रित हुँदै छुट्टा छुट्टै बैठक र छलफलमा व्यस्त देखिएका छन्, जसले आन्तरिक विवाद सन्तुलनको नयाँ चित्र प्रस्तुत गरिरहेको छ। मंगलबार बसेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्षधरको बैठकले पार्टीलाई पुरानो विरासतमा फर्काउन पहल भइरहेको निष्कर्ष निकालेको थियो। यता बिहिबार बसेको शेखर कोइराला नेतृत्वको समूहले संगठन सुदृढीकरण र आन्तरिक लोकतन्त्र लगायतका एजेन्डालाई अघि सारेको छ। यही विषयबारे कांग्रेस प्रवक्ता देवराज चालिसेले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षधरलाई व्यक्तिगत स्वार्थभन्दा पनि पार्टीका निम्ति संघर्ष गर्न आग्रह गरेका छन्।
अब यो जुन विवाद थियो हाम्रो, विशेष गरेर विशेष अधिवेशन र नियमित अधिवेशनको विवाद, यो विवादलाई नेपालको कानुन, नेपालको संविधान, निर्वाचन आयोग सबै कुराले, निर्वाचन समेतले एउटा टुङ्गोमा पुर्याइसकिसकेपछि पनि केही चिजहरू बाँकी छन् भन्ने कुराहरू देखियो होइन। विभिन्न भेलाहरू भएको कारणले पनि तपाईँको यो प्रश्नहरू उठेको होला। ती भेलाका उद्देश्यहरू के हुन्छन् भने एउटा दुईटा, एक पार्टीमा आफ्नो समावेशिताको या पार्टीमा कसरी एकरूपता ल्याउने, एकता स्थापित गर्ने भन्ने कुरोमा उहाँहरूको पनि चिन्ता हो। चिन्तालाई अन्यथाको रूपमा हामीले लिनु पनि हुँदैन। तर सबै समस्याको समाधान हामी सबैको लागि साझा एउटा बाटो, राजमार्ग के हो भने पार्टीको विधान हो।
यसैबीच पूर्णबहादुर खड्का निकट समूह पनि समानान्तर रूपमा सक्रिय देखिएको छ। खड्का समूहको बैठकमा चुनावी हारको समीक्षा समेत भएको थियो। उता गगन कुमार थापा नेतृत्वको संस्थापन पक्षधर समूह भने संगठनात्मक नियन्त्रण कायम राख्दै आफ्नो रणनीति मजबुत बनाउन लागिरहेको छ। आगामी महाधिवेशन र पार्टी संरचना व्यवस्थापनमा ध्यान केन्द्रित गरेको प्रवक्ता चालिसेले बताएका छन्।
15औं महाधिवेशनमा हरेक मतलाई हामीले सम्मान गरेका छौँ। त्यसमा यो केन्द्रको अहिले जो सदस्यता नवीकरण गर्ने प्रक्रिया सुरु भइरहेको छ, यो भनेको अर्थ पार्टीलाई डिजिटलाइज गर्ने, आधुनिकीकरण गर्दै लाने, समयको प्रवाहसँगै पार्टीलाई जोड्ने हो। यसका पार्टी जोड्ने भनेको भावना मात्रै जोड्ने होइन, प्रविधिसँग पनि त पार्टीलाई हिँडाउनु पर्यो नि त। त्यसले गर्दा प्रविधि मैत्री गराउँदै डाटाबेस सिस्टममा पार्टी चलाउनु पर्ने छ। अब रेकर्डहरू कतिपय ल्याप्सेस पनि भएका थिए, त्यो रेकर्ड अपडेट गर्नको लागि पनि डिजिटलाइज गर्ने क्रममा यसलाई नवीकरण गर्ने भन्ने प्रक्रिया हामीले सुरु गरेको हो। अब यो 15औं महाधिवेशनमा जो जो साथीहरू पार्टीको नयाँ सदस्यको रूपमा नवीकृत हुनुहुन्छ, तिनी साथीहरूले भाग लिने हो। त्यसले गर्दाखेरि पार्टीको फोरमभन्दा बाहिर बसेर पार्टीको चाहिँ निर्णायक प्रक्रियामा भाग लिन त सकिएन।
तीनवटै धार आफ्नो शैलीमा सक्रिय रहँदा पार्टीभित्र समानान्तर गतिविधि बढेको छ। यसले एकातिर आन्तरिक बहस र लोकतान्त्रिक अभ्यासलाई जीवन्त बनाएको भए पनि अर्कोतर्फ एकता र समन्वयमा चुनौती थपिएको छ। आगामी दिनमा यी समूह बीचको सम्बन्ध र सहकार्यले पार्टीको भविष्य कता मोडिने हो भन्ने विषय अहिले राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
यसैबीच कंग्रेस महामन्त्री प्रदीप पौडेलले राजनीतिमा बढ्दो प्रविधिकरणलाई आत्मसात गर्न नसकेकै कारण पार्टीले गत फागुनमा सम्पन्न निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री पौडेलले पार्टीले प्रविधि नबुझ्नु र समयानुकूल रूपमा लागू गर्न नसक्नु नै निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसक्नुको कारण भएको बताएका छन्। पार्टीलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने रणनीतिमा पार्टी अघि बढिरहेको उनको भनाइ छ। साथै उनले नेपाली कंग्रेसलाई डिजिटल प्लेटफर्ममा रूपान्तरण गर्ने लक्ष्यका साथ सदस्यहरूलाई प्रविधिसँग जोड्ने काम भइरहेको पनि उल्लेख गरेका छन्। पार्टी सदस्यहरूको योगदान र इतिहास सुरक्षित राख्ने, पार्टीले सदस्य पहिचान गर्ने तथा सदस्यहरूले अझ प्रभावकारी रूपमा योगदान गर्न सक्ने वातावरण सिर्जना गर्ने दिशामा अघि बढिरहेको बताएका छन्।
अब हामी नेपाली कंग्रेसलाई पूर्ण रूपमा प्रविधि मैत्री पार्टीका रूपमा विकास गर्न खोजिरहेका छौँ। आफ्ना सदस्यहरूलाई प्रविधिको माध्यमबाट जोड्न खोजिरहेका छौँ। काङ्ग्रेसको सदस्यहरूसँग सम्बन्ध, सदस्यहरूको काङ्ग्रेस पार्टीसँगको सम्बन्धलाई सहज बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई आन्तरिक रूपमा डिजिटलाइज गर्न जरुरी छ। अहिलेको अद्यावधिक अभियान भनेकै नेपाली कङ्ग्रेसलाई।
साथै महामन्त्री पौडेलले जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक नभई कार्यान्वयनमा आएको भन्दै असन्तुष्टि जनाएका छन्। यसैबीच हामी दुखद दुर्घटना भएको छ रोल्पामा, बलेरो जीप दुर्घटना भएको छ, 18 जनाको मृत्यु भएको छ। भर्खरै मात्र एकजना मृतकको संख्या थपिएको छ। लु 1 ज 4167 नम्बरको बलेरो दुर्घटना भएको हो र आज साँच्चै भन्ने हो भने वैशाख पूर्णिमा मनाउन गएका यात्रुहरूको दुखद निधन भएको छ। यो रोल्पाको खबर के छ पछिल्लो अपडेट, हामी रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सिडिओ साहब, स्वागत छ तपाईँलाई ग्लोबल टेलिभिजनमा।
हस्, धन्यवाद हजुर।
यो घटना कति बजेको हो, कसरी भएको रहेछ, के के भइराखेको छ, उद्धार के के भयो, अलिकता हामीलाई जानकारी गराउनुहोस् न।
यो रोल्पा जिल्लाको थबाङ गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ नि गाडी दुर्घटना भएको छ। यो दुर्घटनामा चाहिँ नि यात्रुहरू रुकुम पूर्वबाट भोलिको चाहिँ पूर्णिमाको मेला भर्नका लागि चाहिँ आउनुभएको भन्ने हाम्रो प्रारम्भिक बुझाइ छ।
हजुर,
अब यसमा चाहिँ अब धेरै भेरिफाई चाहिँ भएको अवस्था चाहिँ छैन र घटना करिब करिब चाहिँ 2:40 जाँदाको हो भन्ने भनिएको छ र त्यस पश्चात नै घटना लगतै चाहिँ नि इलाका प्रहरी कार्यालय थबाङ र इलाका प्रहरी कार्यालय उवाबाट चाहिँ नि उद्धारका लागि चाहिँ नि नेपाल प्रहरीको जनशक्ति त्यहाँ खटिएको छ र त्यसमा थप मद्दतका लागि जिल्लाबाट चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली चाहिँ घटनास्थलतर्फ चाहिँ जाँदैछ र अहिलेसम्म चाहिँ नि 18 यात्रुहरूको मृत्यु भएको भन्ने चाहिँ नि खुलेको छ र त्यो बसमा, त्यो गाडीमा चाहिँ सवारी साधनमा कति यात्रु हुनुहुन्थ्यो भन्ने कुरो अझै पनि खुलिसकेको छैन र घटनास्थलमा भएको चाहिँ नि नेपाल प्रहरीको टोलीले चाहिँ नि अब यात्रुहरूको खोज र उद्धारको चाहिँ काम चाहिँ गरिरहेछ।
भनेपछि भनेको घाइते अथवा त्यो परिस्थिति भएको अवस्था केही तपाईँलाई जानकारी छ, अथवा जुन अन the स्पोटमा उहाँ पुगिराखेका प्रहरीहरूबाट केही सम्पर्क तपाईँसँग चाहिँ केही रिपोर्टिङ भएको छ?
त्यो घटना घटनास्थलबाट एकजना घाइतेको उद्धार भएर थबाङ स्वास्थ्य चौकीतर्फ चाहिँ पठाइएको छ। उहाँको अवस्था चाहिँ त्यति धेरै सिरियस छैन भन्ने चाहिँ बुझाइ छ हाम्रो। अब म पनि बाटैमा भएका कारणले गर्दा डिटेल चाहिँ नि प्राप्त भइसकेका छैन र जहाँ घटनास्थल छ त्यहाँ खटेको प्रहरी टोली चाहिँ को चाहिँ सम्पर्क चाहिँ यो पानी पनि परेको र चाहिँ त्यहाँ यो सोलरको माध्यमबाट चाहिँ नि हाम्रो सञ्चार सम्पर्क हुने हुँदाखेरि त्यसले गर्दाखेरि कम्युनिकेसनमा चाहिँ नि अलिकति अप्ठ्यारो भइरहेको अवस्था चाहिँ छ।
सिडिएस साहब, एउटा यो अहिले हामी एउटा दृश्य हामी देखाइरहेका छौँ जहाँ दुर्घटना भएको थियो। त्यो दुर्घटना स्थलको यो दृश्य देखाइरहँदाखेरि धेरै धेरै तल चाहिँ यो बलेरो जीप खसेको देखिन्छ र बाटो पनि एकदमै कच्ची देखिन्छ। र सँगसँगै अर्को कुरा, एउटा बलेरो जीपमा 18 जना यात्रु अझै कति छन् यकिन छैन, एकजना घाइते अवस्थामा यता स्वास्थ्य चौकीमा लगिएको छ भन्दै हुनुहुन्छ। भनेको त्यहाँको जुन व्यवस्थापन छ, यातायात व्यवस्थापन छ अथवा ट्राफिक व्यवस्थापन छ, अब गाउँपट्टिको अलि पहाडी एरिया पनि भयो, कसरी के कारणले यस्तो भइरहेछ?
हजुर,
बाटोको कारण हो अथवा जुन लापरवाहीको कारणले हो? एउटा बलेरो जीपमा 18 जनाको मृत्यु भएको छ, यसलाई कसरी बुझाउँ सिडिओ साहब?
अब यो बलेरो जीप नभएर चाहिँ फोर्स गाडीको 14 सिटे फोर्स गाडी चाहिँ हो भन्ने कुरो चाहिँ आएको छ। अब त्यसमा चाहिँ नि अब सङ्ख्या 18 प्लस 1 गर्दा 19 चाहिँ देखियो। अब कसरी यो प्राविधिक यान्त्रिक गडबडी हो या मान्छेको लापरवाही हो, बाटोको चाहिँ समस्या कारणले हो भन्ने कुरो चाहिँ अब स्थलगत गएको चाहिँ प्रहरी टोली छ, त्यसले अनुसन्धान गरि नै हाल्छ र त्यो अनुसन्धान पश्चात के कारणले हो भन्ने चाहिँ खुल्ला। अब ग्रामीण सडक छ, त्यहाँ चाहिँ नि अब हाम्रो पहुँच नपुगेको ठाउँमा चाहिँ नि अब त्यसरी क्षमताभन्दा बढी यात्रु लगेको भन्ने त देखिनै गयो। अब के कसरी हो भन्ने कुरो भोलि अनुसन्धानले देखाउँछ र हामी छानबिन पनि गर्छौँ। कारण चाहिँ त्यसपछि चाहिँ नि के कारणले चाहिँ दुर्घटना हुन गयो भन्ने कुरा चाहिँ निर्क्योल होला।
बडो दुखद घटना घट्यो, 18 जनाको मृत्यु भन्नु चान्चुने विषय छैन।
दुःखद घटना छैन।
भोलि वैशाख पूर्णिमाको दिन छ, उहाँहरू रुकुम पूर्वबाट आउनुभएको भन्ने पनि त हजुरले जानकारी गराउनु भयो। अब उहाँहरूको जुन अब मृतक परिवारप्रतिको यो व्यवस्थापन अब कसरी गर्नुहुन्छ तपाईँहरू, अलिकता जानकारी गराउनुहोस् न सिडिओ साहब।
हजुर, अब म जिल्लाभन्दा बाहिर नै छु। यो घटना सुनिसकेपछि म जिल्लातर्फ म लागिराखेको छु र अब हाम्रो अब जिल्लाको अब नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली चाहिँ जिल्लाबाट त्यो घटनास्थलतर्फ मुख भइसकेको छ। म पनि राति चाहिँ नि 12-1 बजीसम्म पुगि नै हाल्छु र त्यहाँको परिस्थिति अनुसार कसरी त्यसलाई म्यानेज गर्ने, के गर्ने भन्ने चाहिँ हामी त्यहीँ पुगेर सरसल्लाह गरेर यसलाई चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि हामीले यो यसलाई चाहिँ नि व्यवस्थापन गर्ने हाम्रो योजना छ। र अब यो पहाडी भूगोल डिएस साहब चाहिँ ठाउँमा जाँदै हुनुहुन्छ, यहाँबाट फोन गर्दाखेरि पनि अब आवश्यकता अनुसार चाहिँ लगाइराखेको चाहिँ छैन।
भनेको सदरमुकामबाट यो कति टाढा छ?
यो सदरमुकामबाट 80-85 किलोमिटर टाढा पर्छ र कच्ची सडक छ। अब सदरमुकामबाट जाने बाटो पनि कच्ची नै हो। हजुर,
धन्यवाद छ जानकारीको लागि सिडिओ साहब।
है त, हस् हस्।
उहाँ हुनुहुन्थ्यो रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री। रोल्पामा बलेरो भनिएको थियो तर फोर्स गाडी दुर्घटना भएको भनेर भनिएको छ। 18 जनाको मृत्यु भएको छ, एकजना घाइतेको त्यहाँको प्राथमिक स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। 14 सिटे फोर्स गाडीमा 18 जनाको मृत्यु भएको छ भनेको यो परिस्थिति के हो भन्ने कुरा हामी जानकारी लिन प्रयास गरेका थियौँ र सदरमुकामबाट 80-85 किलोमिटर टाढा र बाटो कच्ची भएका कारण सुरक्षाकर्मीहरू त्यहाँ पुगेका छन् र केही टोली त्यहाँ पुगेको छ र घटनास्थलबाट कति यात्रु थिए भन्ने अझै यकिन हुन सकेको छैन। तर 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बडो दुःख लाग्दो घटना, दुखद घटना रोल्पामा भएको छ। यसबारेमा जानकारी गराउनु हुँदै थियो रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री। अब बाँकी समाचार।
सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 6वटा अध्यादेश पेश गरेकोमा राष्ट्रपतिले बिहिबार एउटा मात्र अध्यादेश जारी गरेका छन्। राष्ट्रपति पौडेलले बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा यो अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिएका छन्। बाँकी अध्यादेशको विषयमा संविधानविदहरूसँग छलफलको क्रममा रहेका छन्। अध्ययनकै क्रममा रहेका राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेलले आज दिउँसो 4 बजे छलफलका लागि संविधानविदहरूलाई शीतल निवास बोलाएका थिए। नेकपा एमाले सरकारले संसदलाई छलेर एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभाका लागि नेकपा एमाले संसदीय दलका नेता प्रेम प्रसाद दंगालले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गरेका छन्। नेता दंगालले संविधानले विशेष परिस्थिति र तत्काल केही नगर्नु नहुने अवस्थामा मात्र अध्यादेशको परिकल्पना गरेको उल्लेख गर्दै वर्तमान सरकारले सामान्य अवस्थामा पनि संसदलाई उपेक्षा गरेको समेत बताए। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक रूपमा आग्रह गरेको जानकारी दिँदै उनले यो राष्ट्रपतिमाथिको दबाव नभई संवैधानिक पद्धतिको रक्षाका लागि गरिएको अनुरोध भएको स्पष्ट पारेका छन्। विगतमा एमाले नेतृत्वको सरकारले पनि अध्यादेश ल्याएको र संसद विघटन गरेको सन्दर्भमा सोधिएको प्रश्नको जवाफ दिँदै नेता दंगालले विगतका कमजोरीलाई देखाएर वर्तमानमा विधिको शासन मिच्न नमिल्ने तर्क गरे।
नगरी नहुने भयो। त्यो मुलुकमा चाहिँ प्राकृतिक प्रकोप पर्यो, अर्कै तत्काल गर्नुपर्ने केही कामहरू गर्नु पर्यो भने अध्यादेशको सहारा लिइनेछ सामान्यतः। हो, विगतमा पनि अध्यादेशहरू जारी नभएका धेरै चाहिँ कालखण्डमा अध्यादेशहरू आए, ती ल्याइए, ती निश्चित उद्देश्यका साथ ल्याइएका थिए, हुन्थे र ती कार्य सम्पादन सकिएपछि त्यो सब। तर अहिले त के भइरहेको छ भन्दाखेरि संसद अधिवेशन आह्वान गरिन्छ, अनायासै ती संसद अधिवेशनहरू किन रोकिन्छ? तत्काल स्थगन गरिन्छ। स्थगन गरिसकेपछि भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउँदैछ।
सरकारलाई दम्भ नत्यागी अगाडि बढे त्यसको परिणाम सरकारले नै भोग्नुपर्ने चेतावनी समेत उनले दिएका छन्।
स्वतन्त्र मेयरबाट संसदीय राजनीतिमा एकाएक छलाङ मार्न सफल भएको दुई पात्र हुन् बालेन्द्र शाह र हर्क साम्पाङ। मेयर हुँदाको सुरुवाती चरणमा यी दुई नेता बीच लोभ लाग्दो सम्बन्ध देखिए पनि अहिले दुई नेताहरू बीच पहिलेको जस्तो सम्बन्ध कायम रहन सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले साम्पाङका स्टाटसलाई लिएर सवाल जवाफ नगरे पनि हर्क साम्पाङले भने शाहको कार्यशैलीलाई लिएर निरन्तर रूपमा आलोचना गरिरहेका छन्। एक रिपोर्ट।
पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको सबैभन्दा धेरै आलोचना गर्ने कोही छन् भने ती हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। उनी पछिल्लो केही दिन यता मात्रै साम्पाङ बालेन सरकारमाथि निरन्तर आगो ओकलिरहेका छन्। उनले आफ्ना हरेक स्टाटसमा बालेन शाह नेतृत्वको सरकारलाई लक्षित गर्दै सरकारप्रति आक्रोश पोखिरहेका छन्। साम्पाङले गरिब जनताको सहारा बन्न नसक्ने सरकार असफल भएको भन्दै राजीनामा समेत मागिसकेका छन्। उनले स्टाटसमा भनेका छन्, चुपचाप घन्टी छाप, त्यसपछि झोलामा सामान बोकी टाप। नेपाली सेना किन बाटोमा निस्केको, सदनले अनुमोदन गरेर निस्केको हो कि सैनिक शासन हो भन्दै सरकारलाई ठाडो प्रश्न समेत गरेका छन्। साम्पाङले स्टाटसमा मात्रै शाहको विरोध नगरेर एक भिडियो पोस्ट गर्दै शाह नेतृत्वको सरकार असफल भएको भन्दै छिटै राजीनामा दिँदा राम्रो हुने बताएका छन्।
अहिले धेरैले भन्छन् अव्यवस्थित सुकुम्बासीलाई हटाएर राम्रो काम गर्यो, राम्रो काम गर्यो भनेर धेरैले भन्ने गरेको सुन्छु। म तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने भोलि यदि तपाईँलाई सरकारले हटाइदियो भने त्यो चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ? अरूलाई चोट लाग्दाखेरि खुच्चिङ पर्यो, ठिक्क भयो, ठिक पर्यो भन्ने खालको यो चाहिँ एउटा नेपाली मनोविज्ञानलाई म अचम्म लाग्छ, हामीले परिवर्तन गर्नै पर्छ। यदि त्यो गर्न सकिएन भने हाम्रो समाज समाज रहँदैन। यो निर्दयी हैन, अमानवीय, जङ्गली स्वभावको चाहिँ जुन हामीले एक खालको अभिव्यक्ति, एक खालको तपाईँको चाहिँ के अरे हैन, त्यो खालको व्यवहारहरू देखाइरहेका छौँ।
हुन त प्रधानमन्त्री शाह र नेता साम्पाङबीच स्थानीय तहको मेयर हुँदादेखि नै सम्बन्ध बिग्रिएको थियो। जेनजी आन्दोलन अघिसम्म दुई नेताको सम्बन्धमा कुनै खटपट नदेखिए पनि जेनजी आन्दोलनपछि अर्थात् संसद विघटन भएर अन्तरिम सरकार गठन हुने समयमा साम्पाङ वर्तमान प्रधानमन्त्री एवं तत्कालीन समयका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग असन्तुष्ट बन्न पुगेका थिए। साम्पाङ धरानबाट प्रधानमन्त्रीको दावी गर्दै काठमाडौँ आए पनि आफूलाई बालेन शाहले सहयोग नगरेको भन्दै चर्को असन्तुष्टि समेत पोखेका थिए। पछि बालेन शाहले सुशीला कार्कीलाई आफ्नो समर्थन रहेको बताउँदै साम्पाङलाई प्रधानमन्त्री हुन हतार नगर्न भनेका थिए। त्यसयता साम्पाङ निरन्तर प्रधानमन्त्री शाहको विरोधमा रोष प्रकट गर्दै आएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कार्यदेश दिएसँगै सम्पत्ति छानबिन आयोगलाई काम अघि बढाउन बाटो खुलेको छ। गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय सम्पत्ति छानबिन आयोगलाई सरकारले कार्यदेश दिएसँगै छानबिनको बाटो खुलेको हो। कार्यदेशमा प्रधानमन्त्रीदेखि स्थानीय तहसम्मका जनप्रतिनिधि, सुरक्षा निकाय, निजामती कर्मचारी, कूटनीतिक नियोग, संवैधानिक निकाय, सरकारी बैंक तथा संस्थान, विश्वविद्यालय लगायतका पदाधिकारी र तिनका परिवारको सम्पत्ति विवरण सङ्कलन र अनुसन्धान गर्ने अधिकार रहेको छ। एक रिपोर्ट।
गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 5 सदस्यीय सम्पत्ति छानबिन आयोगलाई काम अघि बढाउने बाटो खुलेको छ। आयोगलाई काम अघि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कार्यदेश दिएको हो। कार्यदेश अनुसार सार्वजनिक पदमा रहेका तथा सेवानिवृत्त वा हटिसकेका उच्च पदाधिकारीको स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको विस्तृत छानबिन अघि बढाउनेछ। सरकारले आयोगलाई दिएको कार्यदेशमा प्रधानमन्त्रीदेखि स्थानीय तहसम्मका जनप्रतिनिधि, सुरक्षा निकाय, निजामती कर्मचारी, कूटनीतिक नियोग, संवैधानिक निकाय, सरकारी बैंक तथा संस्थान, विश्वविद्यालय लगायतका पदाधिकारी र तिनका परिवारको सम्पत्ति विवरण सङ्कलन, पुष्ट्याई र अनुसन्धान गर्ने अधिकार दिएको छ। को को पर्छन् छानबिनको दायरामा? आयोगले तत्कालीन सरकार र वर्तमान नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद, सदस्य, संविधान सभा सदस्य, संवैधानिक निकायका पदाधिकारी, पूर्व न्यायाधीश, नेपाली सेनाका उच्च अधिकृत, प्रदेश सरकारका पदाधिकारी, स्थानीय तहका प्रमुख, उपप्रमुख, राजदूतावासका कर्मचारीदेखि लिएर निजामती, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका उच्च तहका कर्मचारीसम्मको सम्पत्ति छानबिन गर्नेछ। त्यसैगरी नेपाल राष्ट्र बैंकका गभर्नरदेखि कार्यकारी निर्देशकसम्म सरकारी स्वामित्वका बैंक तथा संस्थान, प्राधिकरण, बोर्ड, समिति, विश्वविद्यालय र अनुदान प्राप्त निकायका उच्च पदाधिकारी पनि छानबिनको दायरामा पर्नेछन्। राजनीतिक नेतृत्वका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव समेत आयोगको अनुध्यानको विषय हुनेछन्। आयोगलाई सम्पत्ति छानबिन दुई चरणमा गर्ने जिम्मेवारी दिएको छ। पहिलो चरण आर्थिक वर्ष 2062-63 देखि 82-83 चैत्र मसान्तसम्मको विवरण सङ्कलन र जाँचबुझ हुनेछ भने दोस्रो चरणमा विक्रमसम्म 2048 देखि 61-62 सम्मको सम्पत्ति अध्ययन गर्न कार्यदेश दिएको छ। कसरी हुन्छ छानबिन? आयोगले पैतृक सम्पत्ति, वैधानिक आय स्रोत र त्यसबाट भएको वृद्धि समेत गहन विश्लेषण गरेर सम्पत्ति यकिन गर्नेछ। साथै विदेशमा लुकाइएको वा पठाइएको सम्पत्तिको पनि अनुसन्धान गर्ने अधिकार आयोगलाई दिएको छ। छानबिन गोप्य रूपमा गरिनेछ र सम्बन्धित व्यक्तिको व्यक्तिगत र सार्वजनिक मर्यादामा असर नपर्ने गरी प्रक्रिया अघि बढाइनेछ। आयोगले उजुरी परेका, विभागीय कारवाही भोगेका, अस्वाभाविक रूपमा उच्च आर्थिक हैसियत भएका, बिचौलियाको भूमिका खेलेका तथा कर, राजस्व, भूमि र यातायात जस्ता संवेदनशील निकायमा लामो समय काम गरेका कर्मचारीलाई प्राथमिकताका साथ छानबिन गर्ने कार्यदेश प्रधानमन्त्री कार्यालयले दिएको छ। यदि छानबिनका क्रममा कुनै पदाधिकारी वा कर्मचारीले भ्रष्टाचार वा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाण भेटिएमा त्यस्तो सम्पत्तिको विस्तृत विवरण तयार गरी सम्बन्धित निकायमा थप अनुसन्धान र कारबाहीका लागि सिफारिस गर्ने अधिकार आयोगलाई दिएको छ। आयोगको कार्यक्षेत्र बाहिर रहेका बहालवाला न्यायाधीश वा नेपाली सेना सम्बन्धी उजुरी आएमा सम्बन्धित निकायमा अनुसन्धानका लागि पठाउन भनिएको छ। साथै भ्रष्टाचारको उच्च जोखिम भएका व्यक्तिहरू पहिचान गरी छानबिनको दायरा निर्धारण गर्ने जिम्मेवारी पनि आयोगलाई दिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विपक्षी दलहरूले सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवेदनशील र असंवैधानिक भएको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिएका छन्। वैकल्पिक आवासको सुनिश्चितता बिना बस्ती हटाउने कार्यले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र विपन्न परिवारमा असुरक्षा र त्रास बढाएको उनको भनाइ छ। उनका अनुसार बैठकले संविधानले प्रत्याभूत गरेको आवासको हक कार्यान्वयन गर्न सरकारलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग गरेको छ। बैठकले दैनिक उपभोग्य वस्तुमा भइरहेको चर्को मूल्यवृद्धि र महँगी नियन्त्रण गर्न असफल भएको भन्दै सरकारको आलोचना गरेको छ। सरकारले विद्यार्थी संगठन, ट्रेड युनियन र राष्ट्रसेवक कर्मचारीका संगठनमाथि नियन्त्रण तथा खारेजीको निर्णय लिएको प्रति विपक्षी दलहरूले आपत्ति जनाएको उल्लेख गर्दै ती निर्णयहरू तत्काल फिर्ता लिन माग गरेको पनि दुलालको भनाइ छ।
गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ। तसर्थ सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ।
साथै बैठकले रासायनिक मलको आपूर्ति समस्या अन्तर्राष्ट्रिय परिस्थितिका कारण जटिल बन्दै गएको उल्लेख गर्दै किसानलाई पर्याप्त मल आपूर्ति गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। सरकारले गत शनिबार र आइतबार दुई दिनमा काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्दै आएका सुकुम्बासी बस्ती खाली गराएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा सुरु भएको यो अभियानले निरन्तरता पाइरहेको छ। बुधबार मात्र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले शुक्रबारदेखि काठमाडौँभरिका सुकुम्बासी बस्ती खाली गराउने भनेसँगै विभिन्न स्थानमा बसोबास गर्दै आएकाहरूले आफ्ना सामानहरू अन्यत्र सार्न थालेका छन्। उपत्यकाका सबै स्थानका सुकुम्बासी र सरकारी जग्गा अतिक्रमण गरी बस्दै आएकाहरूलाई वैशाख 18 गते बिहान 7 बजेदेखि एकै पटक खाली गर्ने तयारीसँगै बसोबास गर्दै आएकाहरूले आफ्ना सामानहरू अन्यत्र सार्न सुरु गरेका हुन्। काठमाडौँको देवीनगर, टेकु, बल्खु लगायत विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा काठमाडौँ महानगर प्रहरी बलले बस्तीहरू खाली गर्न माइकिङ समेत गरिरहेको छ। एक रिपोर्ट।
दर्शकवृन्द, अहिले देशैभर एउटा त्रासको माहौल छाएको छ। केही समय पहिले मात्रै बालेन्द्र शाह अर्थात् देशका प्रधानमन्त्रीले तीनवटै सुरक्षा निकायलाई 2 दिनभित्र सुकुम्बासी बस्तीहरू खाली गराउनु भन्ने निर्देशन दिएपछि गत शनिबार र आइतबार 2 दिनमा काठमाडौँको थापाथली, गैडीगाउँ र मनोहरा क्षेत्रमा भएको बस्तीहरू खाली गराइए। त्यहाँ भएकाहरूलाई किर्तिपुरको राधा स्वामी सत्सङ्ग ब्यास लगायतका विभिन्न होल्डिङ सेन्टरमा राखिएका छन् भने त्यहाँका आफ्नै खबरहरू, आफ्नै कहानीहरू बाहिर आइरहेका छन्, भलै त्यसलाई लुकाउने प्रयास भइरहेको छ। त्यो सँगै हिजो मात्रै जिल्ला प्रशासन कार्यालयले 18 गतेपछि काठमाडौँ उपत्यकाको अन्य स्थानमा भएका सुकुम्बासी बस्तीहरूलाई खाली गराउने भन्ने निर्देशन जारी गरिसकेपछि अहिले तपाईँले देखिराख्नु भएको दृश्य बल्खुको हो। बल्खुमा रहेको खोला किनारमा बसेका सुकुम्बासीहरूले भोलि 18 गते डोजर लाग्नुभन्दा पहिले अर्थात् शुक्रबार डोजर चल्नुभन्दा पहिलेदेखि नै उहाँहरूले आफ्नो सरसामान सार्ने र भएका घर टहरा भत्काउने काम थालिसक्नु भएको छ। अहिले देशैभर चाहिँ सुकुम्बासी बस्ती हटाउनु भनेर जिल्ला प्रशासन कार्यालयहरूले स्थानीय तहहरूलाई ठाडो पत्र पठाउँदै खाली गराउन निर्देशन जारी गरिरहेको छ। हिजो मात्रै हामीले एउटा जानकारी पाएका थियौँ जहाँ झापामा चाहिँ झापा जिल्ला प्रशासन कार्यालयले एउटा पालिकालाई खाली गराउनु भनेर पत्र पठाइसकेपछि त्यहाँका नगर प्रमुखले यो त जिल्ला प्रशासनले स्थानीय प्रहरी चौकीलाई पत्र पठाएको जस्तै पत्र आयो त भन्ने खाले उहाँले टिप्पणी गर्नुभएको थियो। अहिले मान्छेमा, सुकुम्बासीमा अहिले एउटा बेग्लै किसिमको त्रास देखिएको छ। कति बेला डोजर चल्ने हो, आफ्नो भएभरका सामान भए बनाइएको सानो टहरा पनि पुरिने हो कि भन्ने डरले अहिले भत्काउने काम आफै गरिरहेका छन्। पत्रकारले खिचेका फोटो भिडियोहरू डिलिट गराउने सम्मको, क्यामेरा थुत्ने सम्मको कामहरू भइरहेको छ। तर भोलि शुक्रबार अर्थात् वैशाख 18 गते खाली गराउने भनेको यो ठाउँ बल्खुको यो बस्ती चाहिँ आजै चाहिँ किन खाली गराइएको छ अथवा आजै चाहिँ उहाँले किन खाली गर्दै हुनुहुन्छ र उहाँहरूको यो निर्णयप्रति उहाँहरूको भनाइ के छ भन्ने कोसिस बुझ्ने कोसिस हामी गर्नेछौँ।
अब जस्तो हामीले सरकारको कुरा मानेका छौँ, तपाईँहरूको गर्नुहोस् भनेर मानेका छौँ। जस्तो तपाईँको सुकुम्बासीलाई तपाईँको दिने भन्ने कुरा आज बिहान सुनेको थिएँ समाचारमा मैले। त्यो भावनाले किन भन्नुहुन्छ भने बर्खाको बेलामा यस्तो बिचल्ली नपारियोस्। सरकार छ भावनाले केही टाइम त लाग्ला नै। केही टाइम लाग्दाखेरि यस्तो तपाईँको मुटुका रोगी छन्, तपाईँको मृगौला सुत्केरीका रोगी छन्, त्यसको बिजोग नपारियोस्। अहिले कोठा तपाईँको यहाँ पाउने स्थिति देखिँदैन। कोठा खोज्न तपाईँको म यहाँ सबैलाई बुढीहरू सबै कोठाहरूलाई तपाईँको अहिले तपाईँको के छ भन्नुहुन्छ भने काठमाडौँ उपत्यकामा यहाँ कलङ्कीसम्म थाङकोरसम्म सुकुम्बासीलाई कोठा नदिनेमा पुगेका छौँ। सरकारले यो बारेमा के चाहिँ विचार गर्नुपर्छ? अब मैले त सर अब किन भन्नुहुन्छ भने म हिँड्न पनि सक्दिनँ, औषधि 3 टाइम मैले औषधि खानुपर्छ। म त यही बाटोमा तपाईँको अब दुईवटा जस्ता राखेर म यहीँ बस्छु।
काठमाडौँ उपत्यकाभित्रको सुकुम्बासी बस्तीहरू हटाउने जुन अभियान अहिले बालेन सरकारको ठाडो निर्देशनमा भइरहेको छ, बल्खुसँगै हामीले आज यो टुडाल देवी बालुवाटारको यो स्थानमा पनि रहेको सानो एउटा सुकुम्बासी बस्ती पनि डोजर लाग्नुभन्दा पहिले आफै नै आफ्नो सामान सार्ने गरी काम गरिरहेका छन्। यहाँ बसेका बासिन्दाहरूले, यहाँका नागरिकहरूले आफ्नो सरसामानहरू सार्ने र सुरक्षित स्थानमा गएर बस्ने तयारी अनुसार अहिले यहाँका भएका छानो र टहराहरू भत्काइरहेका छन्। यो सबै स्थानमा भोलि शुक्रबार 18 गते, वैशाख 18 गते शुक्रबारदेखि डोजर चल्ने भएको छ। दर्शकवृन्द, काठमाडौँका विभिन्न स्थानबाट जुन सुकुम्बासी बस्तीहरू हटाउने, खाली गराउने र डोजर लगाउने काम भइरहेको थियो, त्यसै क्रममा मनोहराको बस्ती खाली गराउँदै गर्दा एउटा बेग्लै दृश्य देखिएको थियो। त्यहाँ रहेको एउटा सामुदायिक विद्यालय जहाँ 200 भन्दा धेरै विद्यार्थीहरू अध्ययन गरिरहेका थिए, त्यो विद्यालयमा डोजर चल्यो र आज ती विद्यार्थीहरूको अवस्था के छ, तिनीहरूको अध्ययन कहाँ पुग्यो भन्ने कुरो थाहा छैन। त्यसै गरी यो बल्खुको यो सुकुम्बासी बस्तीमा चाहिँ यहाँ साझा आयल सेन्टर, के अरे साझा आयल स्टोर रहेछ। यो पेट्रोल पम्प के अरे सरकारी जग्गा या भनौँ खोलाको जग्गामा बनाइएको छ। अब प्रश्न अर्को पनि उठ्छ, यहाँ घर बनाएर सानो टहरा बनाएर बस्न मिल्दैन भने यति ठुलो साम्राज्य पेट्रोल पम्प चाहिँ कसरी अनुमति पायो? यो पेट्रोल पम्प कसरी खडा भयो? यहाँ मान्छे जो बर्सातको समयमा यहाँ आफ्नो टाउको लुकाउनका लागि जुन सानो टहरा बनाइएको थियो त्यो भत्काउँदै गर्दा चाहिँ यो मन्दिर र पेट्रोल पम्पमा भोलि डोजर चल्छ कि नै त्यो भने चाहिँ हेर्न बाँकी रहेको छ।
अब दुःख जिलो गरेर कोही भारी बोक्ने छन्, कोही के गर्ने छन्, सबैजनाले यस्तै दुःख जिलो गरेर आफ्नो बालबच्चा पढाइराखेको थियो, साहुको भाडा तिर्न नपर्ने गरिकन। अब साहुको भाडा तिर्नुभन्दा बालबच्चालाई पढाइराखेको थियो, बालबच्चाको शिक्षा जित्ता हरायो।
उहाँहरूको र हाम्रो सल्लाह भएर राम्रो तपाईँको चाहिँ अब बच्चाको पढाइ यहाँ छ, हाम्रो बच्चाहरू भर्ना भइसके। त्यो भए हुनाले किन भन्नुहुन्छ भने राज्यले 2 इन्ची पनि ढिला नगरोस्। किन भन्नुहुन्छ भने बर्खामा असिना पानी हिजो कस्तो पानी आयो तपाईँहरूलाई थाहै छ। त्यो भए हुनाले तुरुन्त हामीले यहीँ भन्दैनौँ, तपाईँको तुरुन्त पूर्ण व्यवस्था गरिदेऊ सरकारले। जुन बालेनजी हुनुहुन्छ अहिले रविजीको पनि राम्रो कुरा आएको छ।
दर्शकवृन्द, बल्खुको यो सुकुम्बासी बस्ती जहाँ शुक्रबार अर्थात् वैशाख 18 गतेदेखि डोजर चल्नेछ, त्यहाँ भत्काउने काम सुरु भइसकेको छ। यहाँ टहरा बनाएर बसेका सुकुम्बासीहरूले आफ्नो सानो टहरा भत्काउँदै र आफ्नो विकल्प खोज्न थालिसकेका छन्। बस्ती भत्काउनुभन्दा सुरु गर्नुभन्दा पहिले बालेन सरकारको एउटा पोस्ट आएको थियो, सम्झना छ कि बिर्सिनु भयो भनेर एउटा स्ट्याटस हाल्नुभएको थियो र त्यो स्ट्याटसले के भनेको थियो भने पानी परेको बेला उहाँहरूलाई अप्ठ्यारो हुन्छ, उद्धार गर्न धेरै नै जनशक्ति खटाउनु पर्ने हुन्छ, उहाँहरूलाई बाढीको जोखिम छ वगेरा वगेरा। तर आज त्यही पानी पर्दै गर्दा उहाँहरूको शिरमाथिको छानो अथवा छत खोसिएको छ। सरकारले उहाँहरूको व्यवस्थापन कसरी गर्छ भन्ने आगामी दिनमा देखाउँछ, किनभने विभिन्न ठाउँबाट उठाइएका, विभिन्न ठाउँबाट व्यवस्थापनको नाममा लगेका सुकुम्बासीहरूको हालत के छ त्यो हामीले प्रत्यक्ष देखिरहेका छौँ। सरकारले हत्तारो नगरोस्, योजनासहित अगाडि बढोस्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले सम्पदा निर्माण पुनर्निर्माणमा समस्याको रूपमा देखिएको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका हुन्। आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा सो ऐन देखेकाले सरकारले त्यसलाई तत्काल संशोधन गरेर विकास निर्माणको कामलाई सहज बनाउनु पर्ने उनले बताएका हुन्।
मन्त्रीज्यूको समुपस्थितिमा मैले जोरदार माग गर्न चाहे कि त्यहाँ चाहिँ एउटा दफा, अलग्गै दफा जोडियोस्, थपियोस् कि यो जुन मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदा बनाउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा विशेष दफा चाहिँ जोडियोस्, जसले गर्दाखेरि चाहिँ यो काम गर्न चाहिँ निकै सहजीकरण होस्, सजिलो होस् र हाम्रो जति वर्कम्यानसिप छ, आर्टिसियन्सहरूले जति पनि काम गरेको छ त्यो काममा चाहिँ एकदमै राम्रो किसिमको नतिजा निस्कोस्।
त्यस अवसरमा मेयर महर्जनले आफूले ललितपुर महानगरपालिकाको क्षेत्रभित्रका सबै सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गरिसकेको दावी समेत गरेका छन्। राजधानी काठमाडौँ सहित देशैभर ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक विरुद्ध ट्राफिक प्रहरीले कडा निगरानी गर्दै कारबाही अभियान तीव्र बनाएको छ। सडक दुर्घटना न्यूनीकरण गर्दै सुरक्षित आवागमन सुनिश्चित गर्ने लक्ष्यसहित ट्राफिक प्रहरी सक्रिय रूपमा मैदानमा उत्रिएको हो। यसबाट दुर्घटना कम हुने र ट्राफिक अनुशासन कायम हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
पछिल्ला केही दिन यता राजधानीसहित देशभर ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक विरुद्ध कडा निगरानी र कारबाही अभियान तीव्र बनाइएको छ। नेपाल प्रहरी अन्तर्गतको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सडक सुरक्षा सुदृढ पार्ने उद्देश्यसहित निगरानी र अभियान तीव्र बनाएको छ। कार्यालयका अनुसार हेलमेट नलगाउने, सीट बेल्ट प्रयोग नगर्ने, सडक लेन तीव्र गति, आवश्यक कागजात बिना सवारी चलाउने तथा मापसे मद्यपान गरेर सवारी चलाउने जस्ता गतिविधिमाथि कडाईका साथ निगरानी बढाइएको छ। ओभर स्पिड र यात्रु ओभरलोड जस्ता जोखिमपूर्ण व्यवहारमा पनि व्यापक रूपमा कारबाही भइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता नरेश सुवेदीले जानकारी दिए। प्रहरीले सडक दुर्घटना न्यूनीकरण गर्न र सर्वसाधारणको सुरक्षित आवागमन सुनिश्चित गर्न यस्तो अभियान आवश्यक रहेको बताएको छ। नियम पालना नगर्ने प्रवृत्ति नियन्त्रण नगरेसम्म दुर्घटना घटाउन कठिन हुने भएकाले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही गरिएको प्रहरीको भनाइ छ।
अब पछिल्लो समय सडकमा चाहिँ दुर्घटनाको सङ्ख्या पनि बढ्दै गएको, त्यसले चाहिँ अब हताहतीको अवस्था पनि बढ्दै गएको कारणले गर्दाखेरि दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ हामीले हाम्रा जनशक्ति परिचालन गरेर एउटा सचेतना अभिवृद्धि गर्ने र सचेतना अभिवृद्धिको साथसाथै कानुन बमोजिमको दिएको अधिकारलाई प्रयोग गरेर पनि नागरिकलाई चाहिँ एउटा चाहिँ सुसूचित गराएर या सुधारेर एउटा चाहिँ सुरक्षित तरिकाको चाहिँ समाज बनाउनको लागि र सुरक्षित सडक बनाउनको लागि र हाम्रो यात्रालाई चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ हामीले प्रयास गरेका छौँ। र विशेष गरी अहिले पछिल्लो समय हामीले हेर्दाखेरि तीव्र गतिमा चाहिँ सवारी साधन चलाएर दुर्घटना भएका, त्यस्तै गरी अब सवारी साधन चलाउँदाखेरि चाहिँ अब राम्रोसँग चाहिँ सिट बेल्ट तथा हेलमेटहरू प्रयोग नगरेको, त्यस्तै गरी अब मोबाइल फोनको चाहिँ प्रयोग गरेर चाहिँ सवारी साधन चलाएको, त्यस्ता किसिमका चाहिँ र त्यस्तै गरी अब मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने प्रवृत्ति चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो डाटाहरूलाई एनालाइसिस गरेर त्यसको चाहिँ क्राइम प्याटर्नलाई चाहिँ हामीले एनालाइसिस गरेर र हाम्रा स्रोत साधन र जनशक्तिलाई चाहिँ हामीले त्यसैमा केन्द्रित गरेर परिचालन गरेका छौँ।
ट्राफिक प्रहरीले सबै सवारी चालकलाई नियम पालना गर्न, आवश्यक कागजात साथमा राख्न र जिम्मेवार ढंगले सवारी सञ्चालन गर्न आग्रह गर्दै आएको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक जसो 3000 बढी सवारी चालक कारबाहीमा पर्दै आएका छन्। ट्राफिक सचेतना कक्षामा दैनिक 600 जना चालकले कक्षा समेत लिने गरेका छन्। पछिल्लो दिनहरूमा ट्राफिक नियम उल्लङ्घन गर्ने समेत बढ्दै गएको देखिन्छ। 2082 साउनदेखि चैतसम्मको अवधिमा ट्राफिक कारबाहीबाट 25,3,40,660 रुपियाँ राजस्व समेत संकलन भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने 3,54,540 सवारी साधनको कारबाहीबाट सो राजस्व असुल भएको हो। ट्राफिक कारबाहीबाट सबैभन्दा बढी रातो बत्ती 26,562 र सबैभन्दा कम लागु पदार्थ सेवन गरी सवारी चलाउने 116 कारबाहीमा परेको तथ्याङ्क छ। वर्षेनी ट्राफिकको उल्लङ्घनको बढ्दो प्रवृत्तिले नेपालमा सडक दुर्घटना अझै तीव्र बन्ने जोखिम रहेको प्रहरीको भनाइ छ।
सरदर दिनको चाहिँ अब 3500सम्म चाहिँ ट्राफिक उल्लङ्घन गर्ने सवारी चालकहरू चाहिँ एउटा कानुनको दायरामा आउनु भएको छ। त्यो हिसाबले हेर्दा चाहिँ अलिकति अब ट्राफिकको सक्रियता पनि बढेको देखिन्छ भने त्यत्तिकै ट्राफिक उल्लङ्घन गर्ने परिपाटी पनि अझ बढेको हो कि भन्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ। त्यसले गर्दाखेरि अब यो ट्राफिक उल्लङ्घन बढ्दै जानु एउटा राम्रो कुरा होइन र ट्राफिक नियम जसरी ट्राफिकले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ भनेर जसरी सक्रियता देखाउँदै गइरहेको छ, यो सक्रियताको सँगसँगै ट्राफिक नियम उल्लङ्घन गर्ने कर्ता चाहिँ घट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अब हामीले पनि जस्तो कुनै पनि एउटा चाहिँ सडक प्रयोगकर्तालाई चाहिँ जरिवाना गर्नुपर्छ, जबरजस्ती उहाँलाई चाहिँ दण्डित गर्ने हाम्रो एउटा उद्देश्य पनि होइन, हाम्रो कर्तव्य पनि होइन। र हामीले चाहिँ विशेष गरी अब सडक सुरक्षा, त्यस्तै गरी सवारी आवागमनलाई सहज बनाउने, त्यस्तै गरी अब सचेतना अभिवृद्धि गर्ने, कानुनको कार्यान्वयन गर्ने कुरालाई चाहिँ हामीले मुख्य प्राथमिकतामा राखेका छौँ।
सडक सुरक्षाका लागि सबैले ट्राफिक नियमको पालना गर्नु अत्यावश्यक छ। सचेत र जिम्मेवार चालककै कारण दुर्घटना न्यूनीकरण सम्भव हुन्छ। सडकमा सुरक्षित रहन नियम पालना नै सबैभन्दा प्रभावकारी उपाय हो। लापरवाहीले क्षणभरमै जीवन संकटमा पार्ने प्रहरी अधिकारी बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। सरकारले व्यवसायहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहे पनि सरकारले व्यवसायका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको भन्दै निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले व्यवसायीमाथि अत्याचार गरेको भन्दै निजी क्षेत्रले आपत्ति व्यक्त गरेको छ। निजी क्षेत्रलाई हेर्ने सरकारको दृष्टिकोण सकारात्मक नभएको र निजी क्षेत्रभन्दा बित्तिकै खराब देख्ने परिपाटी बस्न थालेकोमा व्यवसायीहरूले आपत्ति जनाएका हुन्। ठोस प्रमाण बिना पक्राउ गर्ने, अनावश्यक झन्झट सिर्जना गरिने काम वर्तमान सरकारले गरेको उनीहरूको आरोप छ। केही समय अघि मात्रै व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरी हिरासतमा लिएको छ। साथै व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीलाई अनुसन्धानका लागि भन्दै हिरासतमा समेत लिएको छ। यसबारे निजी क्षेत्रका अगुवाहरूले सरकारको आलोचना गरेका हुन्। उनीहरूले व्यवसायीलाई थुनेर लगानीको वातावरण बिगारेको आरोप लगाएका छन्। व्यवसायीहरूलाई पहिला मजबुत आधार बिना पक्राउ नगर्न समेत उनीहरूले सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्र बीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुनु नहुने बताएका छन्। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने र पुराना कानुनहरूको सुधार अनिवार्य रहेको उनको भनाइ छ।
निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोणको चाहिँ कुराहरू भनौँ, चाहे सरकार र चाहिँ निजी क्षेत्रमा खास गरेर पक्ष र प्रतिपक्षकै रूपमा मात्र चाहिँ कुरा गरेर मात्रै वास्तवमा आफ्ना चाहिँ लजिकल इस्युहरू चाहिँ राख्न सकिन्छ भन्ने कुरा पनि वास्तवमा अहिलेसम्मको चाहिँ उसमा चाहिँ त्यो थिएन।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने भए पनि सरकारले व्यवसायका समस्या सुन्नुको साटो नियन्त्रणमा लिने प्रवृत्ति देखाएको उनको आरोप छ। साथै मल्लले सरकारले दिने आश्वासन र व्यवहारमा ठूलो भिन्नता रहेको उल्लेख गर्दै नीतिगत स्पष्टता नहुँदा र झन्झटिलो व्यवस्थाका कारण व्यवसायीहरू मर्कामा परेको तर्क गरेका छन्।
कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कानुनमा मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपकड चाहिँ देखिरहेछ हैन, एउटा उद्योग व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ र यसको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष एवं वरिष्ठ उपाध्यक्षका प्रस्तावित उम्मेद्वार हेमराज ढकालले अनुसन्धानका नाममा व्यवसायहरूलाई बिना प्रमाण थुनामा राख्ने प्रक्रियाप्रति आपत्ति जनाएका छन्। प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोजेको उनको गुनासो छ।
तपाईँको अनुसन्धान गर्नलाई नै थुनामा त राख्नुपर्ने होइन। अनुसन्धान त बाहिरै गएर पनि एउटा न्यायिक निकायको भर्डिक्ट आएपछि मात्रै, सजाय तोकिएपछि मात्रै गर्दा हुने हो। यो कुरा हामीले सधैँ भन्दै आएका छौँ। तर हरेक सरकारले सुरु सुरुमा काम गरेको देखाउनु पर्ने हो कि त्यसो गरिरहेको अवस्था छ। अहिले मात्रै होइन, हिजो पनि हुने गर्थ्यो।
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघकी एसोसिएट उपाध्यक्ष ज्योत्सना श्रेष्ठले पछिल्लो समय केही व्यवसायीलाई आरोपकै आधारमा पक्राउ गरिएको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेकी छन्। उचित अनुसन्धान र ठोस प्रमाण बिना नै व्यवसायीहरूलाई नियन्त्रणमा लिने कार्यले निजी क्षेत्रलाई हतोत्साहित गरेको उनको आरोप छ।
केही बिजनेस पर्सनहरूलाई एक्युजेसनको बेसिसमा एरेस्ट गरेको कुराले प्राइभेट सेक्टरलाई सिरियस बनाएको छ। We believe no one should be punished without proper investigation. अनुसन्धान पुरा भइसकेपछि मात्र, दोषी भए मात्र कारबाही गर्नुपर्छ, तर बिना प्रुफ थुन्ने प्रक्रियाले बिजनेस कन्फिडेन्सलाई विकन गरेको छ।
साथै अन्य व्यवसायीहरूले कुनै पनि व्यक्तिलाई दोषी ठहर नहुँदै वा पर्याप्त अनुसन्धान नगरी कारबाहीको दायरामा ल्याउनु न्यायोचित नहुने बताएका छन्। बिना प्रमाण थुनामा राख्ने प्रवृत्तिले समग्र व्यावसायिक क्षेत्रको आत्मविश्वास र भरोसालाई कमजोर बनाउँदै लगेको उनीहरूको तर्क छ। साथै उनीहरूले राज्यले पहिले अनुसन्धान गरेर मात्रै कारबाहीको कदम चाल्नुपर्नेमा समेत जोड दिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। विश्व स्वास्थ्य संगठन WHOले पछिल्लो समयमा मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा पुगेको बताएको छ। WHOले मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा पुगेको बताउँदै विश्वव्यापी रूपमा चिकित्सा सुविधा र स्वास्थ्यकर्मीहरू माथिको आक्रमण बढिरहेको बताएको छ। अमेरिका र इजरायलले फेब्रुअरीको अन्त्यमा इरानमा हवाई आक्रमण गर्नु अघि विश्वव्यापी स्वास्थ्य सेवा र स्वास्थ्यकर्मी लक्षित आक्रमणको औसत संख्या प्रति दिन 3.7 रहेको उल्लेख गर्दै हाल यो संख्या बढेर 4.3 पुगेको WHOले जनाएको छ। WHOले मध्यपूर्वमा द्वन्द्व सुरु भएदेखि 50वटा निजी अस्पताल तथा स्वास्थ्य केन्द्रहरू बन्द गरिएको उल्लेख गर्दै 16वटा अस्पतालहरूमा क्षति पुगेको जनाएको छ। जुनसुकै अवस्थामा पनि सबैभन्दा बढी आवश्यक रहेको स्वास्थ्य सेवामा आक्रमण भइरहँदा स्वास्थ्य सेवा प्रवाहको क्षमतामा नकारात्मक प्रभाव परेको WHOका आपतकालीन स्वास्थ्य सेवाका निर्देशक अल्ताफ मुसानीले बताएका छन्। स्वास्थ्य सुविधाहरूमा भएको आक्रमणहरूले गाजामा चिकित्सा सेवाहरूको प्रावधानलाई पनि गम्भीर रूपमा असर गरेको छ। गाजामा अहिले एउटा मात्र अस्पताल पूर्ण रूपमा सञ्चालनमा रहेको WHOले जनाएको छ। WHOका महानिर्देशक टेड्रोस एडहानोम ग्रोबेससले बारम्बार यी आक्रमणहरूको निन्दा गर्दै सम्बन्धित पक्षलाई जवाफदेही बन्न आह्वान गरेका छन्। उनले लेबनानको पछिल्लो अवस्थालाई प्रकाश पार्दै स्वास्थ्य सुविधाहरूमा 149वटा आक्रमणहरू भएको रेकर्ड गरिएको जनाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि अधिकतम आर्थिक दबाब दिने रणनीति अपनाएका छन्। विशेष गरी इरानी बन्दरगाहमा लागू गरिएको नाकाबन्दी र तेल निर्यातमा लगाइएको प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको आपूर्ति घट्न थालेको छ। आपूर्ति कम हुँदा स्वाभाविक रूपमा तेलको मूल्य उकालो लाग्ने गर्छ, जसको असर विश्वभरका देशहरूमा देखिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वको अमेरिकी प्रशासनले इरानमाथि दबाव बढाउन नाकाबन्दी र प्रतिबन्धलाई कडा बनाउँदै लगेपछि विश्व तेल बजारमा प्रत्यक्ष असर परेको छ। विशेष गरी इरानी बन्दरगाहहरूमा लागू गरिएको नाकाबन्दी र तेल निर्यातमा लगाइएको प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको आपूर्ति घट्न थालेको छ। राष्ट्रपति ट्रम्पले इरानलाई वार्तामा ल्याउन नाकाबन्दी विस्तार नै उत्तम विकल्प भएको टिप्पणी गर्दै इरानी बन्दरगाहहरूमा जारी अमेरिकी नौसैनिक नाकाबन्दीलाई निरन्तरता दिन चाहेको बताएका हुन्। यसैगरी स्ट्रेट अफ हर्मुज जस्तो अत्यन्त महत्त्वपूर्ण समुद्री मार्ग बन्द हुने सम्भावनाले स्थिति अझ जटिल बनाएको छ। यो मार्गबाट विश्वको ठूलो हिस्सा तेल ओसार पसार हुने भएकोले यहाँ कुनै अवरोध आउँदा विश्व बजारमै आपूर्ति सङ्कट उत्पन्न हुन्छ। अमेरिकाले सैन्य आक्रमणको सट्टा आर्थिक नाकाबन्दी मार्फत तेहरानलाई वार्तामा ल्याउने रणनीति अपनाएको भए पनि यसको प्रत्यक्ष असर ऊर्जा बजारमा परेको छ। पेन्टागनका अनुसार युद्ध र तनावका कारण ठूलो आर्थिक खर्च भइसकेको छ र दीर्घकालीन तनावले तेल आपूर्ति अस्थिर बनाएको छ। यसले गर्दा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै गएको देखिन्छ। इरानसँगको युद्धमा अमेरिकाले अहिलेसम्म 25 अर्ब डलर खर्च गरिसकेको छ। यसैबीच राष्ट्रपति ट्रम्पले राइफल सहितको तस्बिर सेयर गर्दै इरानलाई कडा चेतावनी दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा राइफल समातेको तस्बिर पोस्ट गर्दै इरानलाई कडा चेतावनी दिएका हुन्। उनले इरानको आणविक कार्यक्रम सम्बन्धी वार्ताको ढिलो गतिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। समग्रमा इरानमाथिको प्रतिबन्ध, समुद्री मार्गमा अवरोधको खतरा र बढ्दो भूराजनैतिक तनाव यी सबै कारणले तेलको आपूर्ति घट्दै गएको र भविष्यप्रतिको अनिश्चितता बढाएकोले विश्व बजारमा तेलको मूल्य आकाशिएको हो। ग्लोवल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मिडफिल्डर द्वय रेणुका नगरकोटी र सरू लिम्बूले भारतीय महिला I league खेल्ने भएका छन्। नेपाली राष्ट्रिय महिला टोलीका मिडफिल्डर द्वय रेणुका नगरकोटी र सरू लिम्बूलाई IWL club kick start एफसीले अनुबन्ध गरेको हो। यी दुई बाहेक गोलकिपर एन्जेला तुम्बाप्पो सुब्बा यसअघि नै सेतु एफसीमा अनुबन्धित भइसकेकी छन्। एन्जेला भारतमै रहँदा रेणुका र सरू भने बुधबार मात्र त्यसतर्फ प्रस्थान गरे। लिगका आठौं चरणका खेल आजदेखि सुरु भएको छ। सेतुको 16 अङ्क छ, त्यस्तै किक स्टार्ट 6 अङ्कसहित सातौं स्थानमा छ। रेणुकाले यसअघि नै किक स्टार्टबाट खेलिसकेकी छिन्। सन् 2022 सन् 2023 को सिजनमा उनले 10 खेलमा 1 गोल गरेकी थिइन्। सरूले पनि सोही सिजनमा 10 खेलमा 7 गोल गरेकी थिइन्। यी तीन खेलाडी नै एपीएफ क्लबसँग आबद्ध थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन पुनः एकपटक।
रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना, 20 जनाको घटनास्थलमै मृत्यु। वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेहरू जीपमा सवार।
अनुशासनको नाममा स्पष्टीकरण सोध्ने काम तत्काल रोक्न कंग्रेसको खड्का समूहको माग। क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधिक गर्न नहुने शेखर समूहको जिकिर।
सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवैधानिक भएको विपक्षी दलहरूको आरोप। तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग।
मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा, स्वास्थ्य क्षेत्र निशानामा परेको विश्व स्वास्थ्य संगठनको भनाई। सम्बन्धित पक्षलाई जवाफदेही बन्न महानिर्देशक गेब्रेसियसको आग्रह।
र नेपाली राष्ट्रिय महिला टोलीका मिडफिल्डर द्वय रेणुका नगरकोटी र सरू लिम्बू भारतीय महिला I league खेल्दै IWL club kick start एफसीमा अनुबन्धित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।